Guys, welcome to my vlog everyone.
Hello hello guys, welcome to my vlog everyone. फेरि पनि तपाईँको सामु नयाँ भ्लग लिएर आइसकेको छु आफ्टर सो लङ टाइम। अरू टाइममा पनि मैले भ्लगहरू चाहिँ बनाइरहेको थिएँ, बट के हुने भन्दाखेरि स्टार्ट गर्ने बिच बिचमा के के हुने, इन्ड अप पनि नहुने, न त बिचमा के हुने। सो भ्लगहरू यताउति त्यस्तै नै भइरहेको थियो। त आजको भ्लग चाहिँ एकदमै स्पेसल छ, वान अफ my special फ्रेन्डको आज चाहिँ बर्थडे। सायद तपाईँहरूले चिन्नु नै हुन्छ होला, किनभने मोस्ट अफ the भिडियोमा पनि उहीसँग म हुन्छु, कतै गएँ कतै जेसुकै गरे पनि। आज इस्काको बर्थडे छ। सो म चाहिँ कलेजबाट मेरो चाहिँ प्रिबोर्ड चलिरहेको छ, अनि इक्जाम दिएर पनि म आइसकेँ, खानासाना खाएर नुहाइधुवाइ गरेर अब 2 बज्यो, 2:30 चाहिँ पुग्नुपर्ने हुन्छ। तर अब अलिकति टाइम त लागिहाल्छ नि, नेपाली टाइम बी लाइक। अनि सो आज हामी जाँदैछौँ, let's see त्यसको बर्थडे कस्तो हुन्छ के हुन्छ। अन्तिमसम्म सबैजना हेरेर साथ दिनु होला। अब म चाहिँ अलिअलि रेडी हुन्छु, नक्कल त गर्नु परि नै हाल्यो थोरै थोरै, धेरै त होइन। सो अन्तिमसम्म मेरो भ्लग हेरेर साथ दिनु होला। So keep watching everyone and happy birthday Isku, I'm coming okay.
म चाहिँ रेडी भएर पनि जाँदैछु, त्यस्तो रेडी त होइन, ठिकै ठिकै। अनि मेरो लाइसेन्स निकालेर त घरमै स्कुटीहरू भए पनि म चाहिँ जान सक्दिनँ because I don't have licence. Traffic मामा त मेरो आमाको मामा होइन, पक्रिनुहुन्छ, अलिक मिलेन हो यो। So I'm going with the red Mata. के गर्नु, सो अब उनीहरूलाई फाइनली मैले भेट्दैछु। सो हामी चाहिँ यहाँ गिफ्ट हेरिरहेको छौँ एन्ड पिङ्क। मलाई चाहिँ वान पिस फर्स्ट टाइम लगाएर होला यस्तो अप्ठ्यारो लागिरहेछ, मेरो लाइफ ड्यामेज भइरहेछ। अघि पनि छोप्दै छोप्दै मैले चाहिँ लाउँदिनँ नि त। यो के हो लुगाको? लुगा ल्याइदिन्छ तिमीलाई हामी यहीँ हो त। स्लिपरहरू पनि यहीँ पाउँछ, चप्पल त्यो जुत्ताहरू पनि। ओ चप्पल जुत्ताहरू त माथि त, कि ड्रेस हेर्ने?
के हेर्नु न त ड्रेस।
हेर्दैछौँ है। अब यहाँ गिफ्टहरू सबै रेडी गरेर अनि त्यसरी चाहिँ हामी जान्छौँ त्यसको घरमा। कमिङ कमिङ। कति पछि भ्लग बनाएर छु यस, अनि म फाइनली पोस्ट गर्छु यो भ्लग चाहिँ। अनि how
bag हेर्ने।
राम्रो छ भने त बोकिदिउँ न। गीत बजेर भएर नि यहाँ हामीले दुईवटा सामान किनिसक्यौँ, दामी दामी गिफ्टहरू लिइदिएको छौँ। अनि अब यहाँ चाहिँ केकहरू चक्लेटहरू लिनलाई आएको छौँ। सो कुन केक खाने? सो फाइनली हामीले चाहिँ काकालाई भेट, यहाँ त होइन होला, गिफ्ट कता पाउँछ? यहीँ छ। ओके, ग्लास लगिदिनु उसको घरको लागि, अनि हामी नि खानु बोटकोमा।
भाडा लगिदिउँ न, भाडा पनि।
यहाँ त होइन, अझै अगाडि। कपिराइट लाग्छ, त्यही पनि कुन्ताको भाइरल हो र म लागे नि केही हुँदैन। छैन, त्यो अङ्कलले हामीलाई जिस्काउनु भएको क्या क्या हो। यतातिर गिफ्ट पाउँछ त कतै? गिफ्ट पाउने स्टोर हो त यो?
हजुर, यता अगाडि सोपिस लाइन सिधै इलेक्ट्रिक लाइन।
कुन साइड होला? ए ओके, भ्लग बनाएको छ आज कति पछि हाल्नुपर्छ। हाइकिङ जसरी पनि लगाउनुपर्छ। ऊ यस्तो रहेछ नि,
यस्तो उसलाई चाहिन्छ होला।
उसलाई त त्यहाँनिर त केही चाहिन्छ होला।
के क्युट सामान
कुन चाहिन्छ भन है तिमीलाई, हामी त्यही किनिदिन्छौँ। यसो तिमी हेर कुन एट्र्याक्टिभ लाग्छ त्यही लगिदिउँ न। डल त तँसँग छ है,
त्यही नभए त डल्लै लग्नु।
है ठुलो। ह्याप्पी बर्थडे टु you. भर्खर आइपुग्नु भयो, हामीले उहाँलाई पक्रेर 1 घन्टा भयो होइन। उहाँ चाहिँ कहाँ जानुभएको अरे? Bathing. This is vlog. One piece लाउनु भनेको थियो नि, फेरि त्यहाँ मर्छस् नि त, चोर्नु जानुपर्छ अब। हेर्नु बर्थडेको मान्छेको हालत हेर्नु, स्माइलै कडा। रमाइलो भयो इन्डियाको यात्रा। यसो त भैयासँग लभ परेर यार आउनु नमानेर।
हामीले चाहिँ यहाँ आधी बर्थडे पार्टी खाइसक्यौँ होइन। अनि त्यसरी अब चाहिँ बाहिर डुल्नु जाँदैछौँ।
कतिको तेल हाल्छ भन, म तिमीलाई आधी दिन्छु है।
ल अनि त्यस पछाडि सुन्नु होला सबैजनाले। हामी चाहिँ बाहिर एकैछिन फ्रेस हुन जाँदैछौँ
कहाँ हो?
नआउने।
भेट्यो?
अनि हामी चाहिँ एउटा स्कुटीमा जाँदैछौँ, ऋतिकाको स्कुटीमा आउँदैछ।
अनि कतिखेर आउने अब यहाँ?
अब मलाई के थाहा, म त घर नजानु। रानो बम्बई किरा वान पिस लाएर फोटो खिच्ने भिडियो खिच्ने भनेर है लाएर आएँ, गाह्रो भयो भाइ। ल बेपत्ता अहिलेसम्म एउटा फोटो न, यो चाहिँ बर्थडे गर्ल पागल बोकुला। अनि त्यस पछाडि न फोटो खिच्छ न भिडियो बनाएको छ। अनि खायौँ यताउति अलिअलि कामहरू थियो, कामहरू गरेर सल्टायौँ। अनि सो लुगा चेन्ज गरेर मात्रै हिँडेँ, किनभने म ड्रेसमा अभि हुँदो रहेछ त भन्नु पऱ्यो त्यो।
I will come.
फेरि एउटाको आज नभेटी नहुने, एउटाको फेरि नगई नहुने, फसेको मलाई मार्छ यार घरमा। इक्जाम चलिरहेको त्यही पनि साथीको लागि भनेर आएँ, साथीहरू त मातेर के आजभोलि त
ओइ म त ठ्याक्कै मदी
म दिसेको देशबाट आएपछि के हुन्छ त्यस्तो।
कालो भएको छु हो म,
भो कालो त म भएको छु नि आजको बिहामा, तर घर बसी बसी के फेरि के भएर ऋतिका पनि भ्लगमा आउँछ होला, ऊ अर्को स्कुटीमा छ।
होइन भन्न छैन।
सानो बम्बई किरा
के भन्छ अरे अनि? तर जे जस्तो भयो नि है, अघि त है टेन्सन लियो लियो मलाई क्या हाँसिरहेको क्या, टेन्सन लियो है, उसलाई टेन्सन भइरहेछ। अनि के भयो त?
म के एकैछिन जुम गर्छु।
टेन्सन लियो लियो उसलाई टेन्सन भइरहेछ है। अनि ठ्याक्क टेन्सन सकिने बित्तिकै फेरि भिडियो अन गरेर रातोमा भिडियो बनाइरहेको। त्यस्तो टेन्सन
कस्तो टेन्सन गयो भनेर म खतरा डर लाग्छ।
हुँदा पनि होइन, टिकटक
टिकटक तपाईँको गाडी छ भने चाहिँ हामीलाई नहेर्नु ल हौ।
तिमी सँगै
सँगै हिँड्न मन लाग्छ त के गरौँ, तिम्रो बाटो बाटो लाग्दा आँखा पनि नजानु।
मेरो फोन लगिदिन्छ क्या पहिला।
गाइज मलाई यिनीहरूले यस्तो गर्यो कि मलाई मेरो घरबाट मार्छ। मेरो बाबादेखि मलाई यस्तो डर लाग्छ होइन।
ले त मेरो मोबाइल ले
लाइक म मेरो बाबाले एकचोटि भनिसकेपछि सक्यो क्या, मलाई त्यसमा केही प्रश्न उठाउनु पनि छैन, मलाई जवाफ दिन पनि छैन, म केही बोल्दै बोल्दिनँ होइन। मलाई बाबासँग त्यो डर होइन, त्यो एउटा रेस्पेक्ट भन्छ कि के भन्छ। अनि चाहिँ हामी थोरै काम परेर आउनै पर्ने भएर चाहिँ हामी यतापट्टि साइडमा आयौँ। खोइ एटिएम कहाँ छ?
उतै अँ भेट।
उतातिर छ रोकै। अनि त्यस पछाडि अब रातिको 8 बजिसक्यो होइन, न यता न उता न राइफलको जुत्ता भइरहेको छु।
तिमीहरू नआउने हो
त्यो मलाई प्रेसर हाई भइरहेछ।
को?
अनि हामी चाहिँ अब घर पुग्न लाग्यौँ। हामी तर भर्खरै निस्क्या हो, काम चाहिँ सकिहाल्यो।
अनि ऊ त्यो समीक्षा चाहिँ
अनि फेरि अब घर जानु लागेको। सबै आन्टीले रेडी गर्दै हुनुहुन्छ क्यार। अनि त्यस पछाडि चाहिँ हामी घर जान्छौँ। अनि त्यस पछाडि बर्थडे सेलिब्रेसन गर्नुपर्ने हुन्छ होइन। म घरि कुन लुक्समा घरि कुन लुक्समा आइरहेको छु, तर पनि केही छैन। रानो रानो बम्बई कि रानो। यो इस्का र म हिँडेपछि कति बेला कुन ठाउँमा पुग्छ नै थाहा हुँदैन क्या। कति बेला ल यदि होइन मलाई नि घरबाट केही नगर्ने भए, यसलाई नि घरबाट केही पनि नगर्ने भए हाम्रो दिदीको फटा मान्छे कोही हुँदैन थियो होला। अब हामीसँग पैसा पनि छ, स्कुटी पनि छ, दिमाग पनि छ, मोबाइल पनि छ होइन, राम्रो भिडियो बनाउने भने। तर यो भन्दैमा बिग्रिनु त भएन नि त होइन। अब मलाई त डर यति धेरै लागिरहेको छ कि म हाँस्नु कि रुनु भइरहेको छु, त्यो पनि म हाँसिरहेको छु यार। यो भनेको पुडा खाने लक्षण हो क्या।
टेन्सन टेन्सन। ओइ आमा, म त हप्सी भन्दा पनि कालो आएको छु नि। लै लै
आजको दिन चाहिँ म कहिले पनि भुल्न सक्दिनँ। Oh my god, this is a birthday celebration. तर घर गएपछि चाहिँ मलाई
3 बजीको बर्थडे नेपालीको बर्थडे होला
कहाँ म 1 बजे आएको, 9 बजिसक्यो, त्यो पनि अझै बर्थडे मनाएको छैन क्या, पुरा त्यहाँ छ। त्यो जिन्दगी बर्बाद गरिदियो। भगवान् मलाई माफ गरिदिनुहोस्। भगवान्लाई पनि पूजा गरेर आइसक्यो यार।
पूजा गरिस् कि टिकटक बनाइस् भन्न।
तैँले अबि लक्ष्मी तिमी प्रुफ त उसले बनायो कि बनाएन भन त। सो हामी चाहिँ नखुको
त्यो नाटक पार्छ यसले।
ल यहाँ ल्याउँछु ल। हामी नखुको मन्दिर पनि गएर आइसक्यौँ। बाई बाई मन्दिर। आऊ लक्ष्मी।
यो चढेको लाने विचार गर्छ क्या हिँडाएर।
भयो।
गीत गाउँ, कुन गीत गाउने?
नचढेको चढे अहिले लान्छ तिमीलाई।
आया तिनजना देखिरह
यहीँदेखि मेरो
काला काला दिखरा है।
गाइस।
काला चस्मा ल्या मै छुट्यो,
ओइ मेरो मोबाइल खोइ। गाइस हामी चाहिँ ट्रिपल रोड गइरहेको छु है।
तर कोही पनि देखेको छैन।
यो पछाडिको चाहिँ लक्ष्मी गु हो।
ओइ
ओइ मेरो मोबाइल त्यहीँ छुट्यो नि त। ए पछाडि रहेछ, ल भयो भयो।
आज दसैँ छ है, दसैँ त।
यो चाहिँ लक्ष्मी गु हो पछाडिको, बिचको चाहिँ रुनिसा राई।
अनि यो चाहिँ भाइरस, हाम्रो कोरोना भाइरसको मेन
ओइ कस्तो ओह्रालो झर्नु क्या हो यार।
कुनो ओह्रालो त मलाई डर लाग्यो।
ओइ म झर्नु क्या हो।
होइन, ऊ एकछिन सासो भएर।
ओइ लड्यो भने म हस्पिटल लान्छु ल।
ओइ नाइ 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 के नाइ नाइ नाइ, मेरो रिपोर्ट चलिरहेछ।
हेर्न कसैलाई।
कैसे चले जब
तिमीहरूले मलाई सानो सोचेको बुनुहरू पाँचजना एउटा स्कुटरमा पाँचजना बोकेर
आज उसको बर्थडे
के तैँले पाँचजना के ए दुई चारजना चिट्याङ मिट्याङ हो क्या?
होइन, बोल्नु पर्छ लाग्छ।
होइन। कस्तो डराएको यो मुलाहरू। छ्या।
दुई चारजना चिट्याङ मिट्याङ बोकेर जस्तो होला तिमीलाई।
तिमीहरूलाई म लडायो, अब लडाइदिउँ फेरि।
आइपुग्यो। ओइ घर त अनि तैँले 2 मिनट भने होइन।
मैले भनेको होइन। अनि त
कुन एक महिना
छोड्दै जिम धेरै गरिस् अब नगर।
3 दिन जिमले गर्नु गरे।
किन म पनि गर्ने ह्याप्पी यता हेर्न यता। अङ्कल पनि अगाडि हुनुहुन्छ नि।
दामी देखाइदिए।
हेर्न यसले हामीलाई हातमा दिएको। आमा धेरै खाएको ल। सो रातिको 10 बजे म घर जाँदैछु। मलाई घरमा के गर्नु भने के गर्नु, यसले यस्तो नाटक गरिरहेछ हेर्नु म।
Thank you so much. बस्थ्यौ यति बेलासम्म भयो नि, मलाई एक्लो फिल भएन।
ल केही छैन, for you everything.
Thank you.
ल वान सेकेन्ड। सो म चाहिँ फाइनली यता छ्यामाकोमा आइसकेको छु। आज सबैजना यता आउनु भएको रहेछ। ओ my God, मेरो अनुहार पुरै बिग्रेर केही छैन। ओ भाइ साहब, कस्तो कस्तो कुराहरू पनि एक्सपिरियन्स गरेँ यार। रातिको 10 बजे म अहिलेसम्म हिँडेको छैन, त्यो पनि इस्काको लागि। नक्खुदेखि म यहाँ आकाशधारा चोक आएँ। ओ भाइ साहब, thank for watching guys. न बाई बाई। मलाई मार्छ घरमा आज, तर मैले मम्मी बाबालाई भनेको थिएँ, इन्फर्म सबै गर्नु चाहिँ गरेको थिएँ, त्यही पनि त। गाडी पनि यहाँ आइसकेछ, बाबा मम्मी गाडीमा हो कि नै। सो बाई। सो म चाहिँ यहाँ फर्निचर आइसकेँ। खासमा यहाँ चाहिँ कुखुरा काटेको रहेछ। अनि सो अब हाम्रो घरमा हल्ला त यत्तिकै नै हो।
सबैलाई गराउँछ। कान्छा केही पनि ल्याइदिन त नि।
मम्मी पुरै सिरियस हुनुहुन्छ यहाँ। मम्मी के भन्नुभएको रे?
कान्छा दाइलाई केही पनि ल्याइदिउँ न भनेको नि।
बियर किनिदिनु न त,
के ल्याउनु पर्थ्यो त है, अनि हुन्छ पापालाई भन्नु त, बाबालाई, हाम्रो बाबालाई
मैसँग छ, कति खाने मात्रै भन्नु न।
ल्याइदिनु दाइलाई बिचरा कति धेरै माया गर्नुहुन्छ हाम्रो बाबालाई।
तर पसल सबै बन्द भइसक्यो, म त्यहीबाट त आएको।
अनि
त्यो त एकदम हो। के अरे दाई पर्ने चाहिँ कोरो कि कोरो, बाबाको त कोरो रे, कसरी कोरो पऱ्यो बाबाको? मेरो दाइ बाबाको कोरो।
अब उनीहरू अप्ठ्यारो हुँदैन त, हामीले उनीहरू नदिएसम्म खानुको लागि।
सो अब मम्मीहरू चाहिँ खानासाना खाइसक्नु भएछ, म चाहिँ उतै खाना खाएर आएको। अनि अब भोलि पनि जाने पर्ने, आज पनि जाने पर्ने।
सबैले खाने भन्दा खसीको मासु ल्याएको माने तपाईँले चाहिँ कुखुराको झोल खसी भुटुवा भनेर ल्याएको।
सो बेलुका बेलुका नै गाडीमा जान्छौँ हामीहरू। यसै चले जब।
कान्छा यसैमा लगाइदियो त।
निता दाइ देखाउनु।
So we are going back to home. म वहाँ गएर पनि यता आएर पनि फेरि हामी घर जाँदैछौँ।
बाजेलाई भेटेर चाहिँ, बाबालाई भेटेर चाहिँ हामी अब घर जाँदैछौँ। अनि बानेश्वरको धेरै झिलिमिली बत्ती हेर्दै हेर्दै जाँदैछौँ। अब हामी त्यही गाउँको मान्छे, हामी त्यति धेरै पनि काठमाडौँको रहन सहन थाहा छैन।
मम्मी आज एकदम एक्साइटेड हुनुहुन्छ।
प्लिज हामीलाई चाहिँ
होला होला, मै 18 वर्ष भइसक्यो, अझै पनि रहन्छ थाहा छैन हुनु चाहिँ। तपाईँ आउनुभएको कति वर्ष भयो?
19 वर्ष।
19 भनेपछि म 1 वर्षपछि जन्मेँ। बानेश्वर र लोकन्थली मलाई उस्ता उस्तै लाग्छ, किनभने उहाँ स्कुल पढेँ।
लोकन्थली त तिमी त 10 वर्ष, 10 वर्ष त एकदेखि पढ्दा नर्सरीको 13 वर्ष, 13 वर्षसम्म त लोकन्थली धाएँ मैले त।
वा मम्मी ब्युटिफुल।
नर्सरी एलकेजी युकेजी 3 वर्ष त्यतिकै भइहाल्यो। अनि 1 2 3 4 10सम्म त त्यतिकै 13 वर्ष त लोकन्थली नै धायो। अनि त्यसपछि बानेश्वर चाहिँ मैले 11मा मात्रै धाएँ 1 वर्ष बिहान बिहानी। अनि मर्निङमा चाहिँ मैले ल्याइदिन्थ्यो बिहान
तर रुन्छ नि,
हजुर
चाहिँ।
जुन परिस्थिति तिमीले समय पायौ नि, त्यो फेरि त्यो कसैले नपाएको समय थाहा छ?
हजुर, त्यो त एकदम।
I am too much tired. Finally म घर आइपुगेँ बिहानको 5 बजेदेखि। अहिले कति बज्यो? 12:30 भयो। म भर्खर मेरो यसरी बेडमा आराम गर्न पाइरहेको छु। लिटरली मलाई यति गाह्रो भइरहेको थियो, त्यही पनि ठिकै छ। साथीको बर्थडे हो, केही छैन। उसको स्पेसल डेमा उसलाई स्पेसल फिल गराउँछु भनेर दबाएर दबाएर राखेँ होइन। अनि अब मेरो इक्जाम चलिरहेको थियो। बिहान 5 बजे गएर म घर 10, 10:30तिर आइपुगेँ। त्यसरी नुहाइ धुवाइ गरेँ, ड्रेसहरू धुनु थियो नि त। अब आज फ्राइडे पनि पऱ्यो क्या फेरि। अनि कामहरू सबै सकाएँ। म घरबाट 1 बजीतिर निस्केँ। फेरि उता गयो, सामानहरू किनेँ, यताउति गरेर 2-3 बजे त्यत्तिकै यताउति यताउति गर्दा त। अनि उहाँ कलङ्की साइड पनि काम परेर जानुपर्ने भयो। 8 बज्यो। आउँदा ओर्दा फेरि उहाँ कपन जाँदा त्यत्तिकै त्यत्तिकै बित्यो। सो आजको दिन चाहिँ मेरो यसरी बित्यो। Good night everyone. अब चाहिँ म सुत्नुपर्ने हुन्छ। I am on a last stage. मेरो आँखाहरू हेर्न सक्नुहुन्छ, पिल पिल भइसक्यो। सो अन्तिमसम्म मेरो भ्लग हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Keep watching guys.